कति धेरै।
आज फेरि मम्मीको भिडियो।
अनि पानीले बिताउने जति।
हेलो गाइस, आज फेरि मम्मीको भिडियो लाइक गरिदिनु होला।
Hello everyone, good morning and welcome back to my YouTube channel again. म भारती मगर फ्रम म्याग्दी देवीस्थान। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आजको भिडियो स्टार्ट गरेँ। अनि आज चाहिँ म ओछ्यानबाटै भिडियो स्टार्ट गर्दैछु है गाइसहरू। म चाहिँ हिजो धान रोपेर जिउ दुखेर अबिलासम्म सुतेर त के भन्नु साथीहरू, ठिकै बेला उठेको। यो बाबुलाई होमवर्क गराउँदा गराउँदा ढिला भएर ओछ्यानबाटै भ्लग स्टार्ट गर्दैछु नि। मेरो बाबुले होमवर्क पनि गरिसकेन। अनि यता छोरीले परीक्षा छ अरे पढ्लान् भन्दा खेल्छन् साथीहरू भनेको पनि मान्दैनन्। सो हाम्रो चाहिँ हिजोबाट रोपाइ सुरु भएको छ साथीहरू, तर गोरु मेसिनले मेला गराएर रोपेको होइन है साथीहरू, हामी हातले बनाएर रोपेको बाउसुले। त्यही भएर जिउ एकदम दुखिरहेको छ। शरीर नगरी हाल्नु नमरी जानुको जिन्दगी पो भयो त गाइसहरू, के गर्नु अब, काम नगरी पनि सुख छैन। बल्ल तल्ल पानी परेर भर्खरै अलिअलि पानी पलाएर रोपाइ सुरु भएको छ साथीहरू हाम्रो गाउँठाउँतिर। अनि तपाईँहरूको ठाउँतिर चाहिँ रोपाइ सुरु भयो कि भएन? हाम्रो गाउँठाउँतिर चाहिँ रोपाइ सुरु भयो है गाइसहरू। कसैले त रोपिसक्यो होला सायद, तर हाम्रो चाहिँ हिजोदेखि स्टार्ट, हिजोभन्दा पनि अस्तिदेखि स्टार्ट भएको सानो सानो हो कि ठाउँ त लगभग अलिकति सक्यौँ, अझ दुई ठाउँ बाँकी छ साथीहरू। सो आज पनि पानी परिरहेको छ, जिम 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 पानी परिरहेको छ। अब हेरौँ दिनमा के कस्तो गर्छ। अब चाहिँ म उठ्नुपर्छ गाइसहरू, यसरी ओछ्यानमै थला परेर त हुँदैन। यो असारे मासको तिपाती मानो खाएर मुरी उब्जाउने बेला यसरी सुतेर हुँदैन बाबु भनेर। सो तपाईँहरूलाई चाहिँ मेरो गाउँले जीवनशैली भ्लग एन्ड भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्दा यदि मेरो च्यानलमा नयाँ साथीहरू जोडिन आउनु भएको छ भने कृपया मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। र जति पनि मलाई माया गरेर मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, मेरो युट्युब फ्यामिली हुनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै माया मिठो सम्झनाको साथमा आजको भिडियो स्टार्ट गरेँ साथीहरू।
यसरी मिस मिस गर्छ दिदी।
अब के के हुन्छ हेर्दै जानु होला। कस्तो ढल्काएको कस्तो। म चाहिँ उठेर यताउति गरेँ, अहिले चाहिँ खाना खाँदैछु गाइसहरू मैले। मेरो चाहिँ यहाँ यतातिर ड्युटी सुरु भयो है गाइसहरू। आमामामा कति धेरै भाँडा हो यस्तो राम राम राम। यता लुगा धुने पनि छ। यो म चाहिँ यहाँ भाँडा माझ्नु लागेको। अनि यता रहेको छ साथीहरू, हेरिदिन सक्नुहुन्छ। यता हाम्रो आजको दिनचर्या दिन यस्तो गरिरहेको छ साथीहरू। ल जिन्दगीमा मस्काउने र झस्काउने बाहेक के गर्नु नसकिने भयो त साथीहरू गाइसहरू। आमामा एक बेला भाँडा माझ्छु अब म, त्यसपछि कता कता जान्छु होला, अन्तिमसम्म हेर्दै जानु होला। खाला तिमीलाई जलकत्ताले जलकत्ता कि लापलापीले खाला के को।
साथीहरू, मैले चाहिँ यहाँ पिठो मिसाउन लागेको है, पिठो मिसाउन लागेको। अब गहुँ र मकैको मिसाएर राख्नु पर्यो कि गाइसहरू, त्यही भएर मैले चाहिँ मिसाउन लागेको छु यता।
अब गाउँको मात्रै मकै छ कि साथीहरू, मकैलाई सबै ढिला छ। त्यही भएर मकैको मात्रै बुरु बुरु गर्छ कि पकाएर बित्तिकै खाँदा मिठो हुन्छ गाइसहरू, तर अलिक ढिला चाहिँ बुरु गर्छ कि मकैको। त्यही भएर मैले चाहिँ गहुँ र मकैको पिठो मिसाउन लागेको गाइसहरू।
ल गाइसहरू, म चाहिँ घरको काम सकेर अहिले चाहिँ खेतबारीतिर आएको छु। अनि अस्ति नै मैले त्यो काँक्रा र कुबिन्दा रोपेको देख्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् त, आमामामा कति छिटो उम्रेका। म चाहिँ अहिले खेतबारीतिर आएको छु। अनि आज मौसम यस्तो गरिरहेको छ साथीहरू। अनि हाम्रो खेत चाहिँ पुरा पानी नपाएर हाँसेको अवस्था छ। यस्तो हाँसी छन्, क्यार्नु धान रोपेर पनि यस्तो पानी नपरेपछि के हार्नु र साथीहरू, यस्तो हाँसी छ। यता फेरि हाम्रो खतरा च्याउ उम्रेछ कि यहाँ, आमामामा कति राम्रो च्याउ यो सेतो छ त च्याउ त। ए यता सासामाको इन्ट्री हुँदैछ। अनि यता हाम्रो धानको बिउ फेरि यस्तो खतरा छ कि साथीहरू, हाम्रो धानको बिउ। अब दुई पाता धानको बिउ त रोपिसक्यौँ उतातिर, तर के गर्नु पानी नपाएको अवस्था। यता चाहिँ आज हामीले यो बियार गराएर रोप्ने हो गाइसहरू। यता बियार गराउँदै रोप्दै बियार गराउँदै रोप्दै गर्नुपर्छ। यो बियार गराएर रोप्ने है गाइसहरू। उता बिउ काट्दैछन्। ल साथीहरू, मैले चाहिँ यहाँ बनबने साग टिप्न लागेको है। कति राम्रो छ बनबने साग यता यता। अनि पानीले बिताउने जति सबै हामी खाली भएको जति सबै धान रोपिसक्यो यहाँ चाहिँ। अब तल दुई ठाउँतिर छ गाइसहरू। यहाँको त अब बिउ उकाल्न त्यत्तिकै छ, उकाएको जति सबै रोपिसक्यौँ। त्यही भएर म चाहिँ यहाँ घर जान लागेको है साथीहरू। यसो घर जाने बेला भए यसो बनबने टिपेर लगौँ, पर्र पारेर खाऊँ भनेर मैले चाहिँ यहाँ बनबनी टिप्दैछु साथीहरू। अब यो बनबनी फेरि कति छिटो छिटो पलाएको ला, एकदम मिठो हुन्छ कि साथीहरू। यो चाहिँ भत्तामा पर्र पारेर खानलाई एकदम मिठो हुन्छ बनबनीको साग आजभोलि। त्यही भएर मैले चाहिँ टिप्दैछु। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै साथीहरू, अब आजको भिडियो चाहिँ बन्द गर्छु। हेरौँ भोलि पर्सि के कस्तो हुन्छ, तपाईँहरूसँग जो दिन आउने प्रयास गर्ने नै छु साथीहरू। तर आजलाई bye bye, bye bye, thank you so much. Visit my video.